खेलकुदद्वारा नै एउटा राष्ट्रलाई विश्व सामु चिनाउनुको लागि जुन यसले महत्त्वपूर्ण अर्थ राखेको हुन्छ। सोहीलाई मध्यनजर गरेर तारकेश्वर नगरपालिका यो वरीयता गेम आयोजना गर्ने क्रममा र उहाँहरूको जुन प्रस्ताव र तारकेश्वर नगरपालिका स्वयं खेलकुद हब बनाउने कुरा लक्ष्य अनुसार हामी लागेको कुरामा यसले थप टेवा पुर्याउने कुरामा मैले विश्वस्त लिएको छु। र सुरुवातको कुरामा तारकेश्वर नगरपालिकाले जुन खेलकुदको एउटा नारा लिएर अगाडि बढेको अवस्था छ, खेलकुद आफैमा एउटा पवित्र छ, खेल स्वास्थ्यका लागि खेल, राष्ट्रको लागि खेल, एउटा एक आपसमा आत्मीयता सद्भावको लागि यो खेल हो। यसलाई लिएर एउटा सन्देश दिएको छ तारकेश्वर नगरपालिकाले। खेल तारकेश्वरको सन्देश एकताको हो भन्ने कुरा जुन मूल नारा लिएको छ, सो बिचमा पनि तारकेश्वर नगरपालिकाले खेलकुद विकास समिति गठन गरिसकेका पश्चात पनि तारकेश्वर नगरपालिकाको एउटा खेलकुद गतिविधि तपाईँहरूले पक्कै पनि सुनिरहनु भएको थियो र देखिरहनु भएको होला। र सोलाई आधारमा टेकेर सुरुको वर्ष पनि हामी जननिर्वाचित भइसकेपछि 1 करोड हामीले चाहिँ खेलकुदलाई चाहिँ त्यसरी बजेट विनियोजन गरेर हाल अहिले तारकेश्वर नगरपालिकाको खेलकुदको हिसाबले हेर्ने हो भने हामीले विद्यालय स्तरीय, वडा स्तरीय विभिन्न विधामा खेलकुद खेलाउँदै गर्दाखेरि प्रथम मेयर रनिङ सिल्ड प्रतियोगिता, दोस्रो मेयर रनिङ सिल्ड प्रतियोगिता, तेस्रो मेयर रनिङ सिल्ड प्रतियोगिता खेलाउँदै गर्दाखेरि हामीले उपाधिको हिसाबले 12 राष्ट्रपति रनिङ सिल्डमा दोस्रो हुन सफल भयो काठमाडौँ जिल्लाकै, र 13औँ राष्ट्रपति रनिङ सिल्डमा हामी प्रथम हुन सफल भयौँ। 14औँ राष्ट्रपति रनिङ सिल्डमा पनि हामी प्रथम हुन सफल भयौँ। कारण त्यो लगानी, कारण त्यो खेलाडीको मोह, कारण त्यो डेडिकेसनको कुराले चाहिँ आज तारकेश्वर नगरपालिका खेलकुदमय भएको छ। र सो प्रस्तावलाई लिएर आज बागमती प्रदेश अन्तर्गतकै कुरामा 13वटा जिल्लाबाट जुन रेङ्किङ गेमको कुराहरूमा, जुन वरीयता गेमको कुरामा सहभागी हुँदै गर्दाखेरि त्यो गेमको लागि चाहिँ एउटा कार्यक्रम साँच्चीकै एउटा ऐतिहासिक एउटा काम सुरुवात भएको छ। यसलाई सकारात्मक तरिकाले यो खेलले यो आज हामी नेपालको राजधानी बागमती प्रदेश काठमाडौँ जुन त्यो अन्तर्गत काठमाडौँमा रहेको जुन यो यसले सन्देश यो 753 पालिकाहरूले मामा पनि यसले छुट्टै सन्देश दिन्छ। यो सन्देश सँगसँगै अन्तर्राष्ट्रिय जगतमा पनि यसले एउटा खेलकुद जगतमा एउटा खेलप्रति एउटा खेलाडीको एउटा सम्मान स्वरूप यसले छुट्टै पृथक एउटा सन्देश दिने कुरामा तारकेश्वर नगरपालिका म स्वयं आफैमा विश्वस्त छु। र यो भित्र खेलाइने खेलका कुराहरू, महिला र पुरुषमा खेलाइने कुराहरू जुन पाँच पाँचवटा चाहिँ वेट क्याटेगोरिजमा खेलाउने कुराहरूमा पुरुष 5वटा क्याटेगोरिज र महिला 5वटा क्याटेगोरिज।